मेरो फेरि चिन्ता नगर्ने है।
ल ल,
राम्ररी बस्ने, आउनुपर्छ घर पनि। च्वाइँ च्वाइँ च्वाइँ।
बाबाको लागि ल यस्तो रोटी, सेलरोटी।
हेर्दा
हजुरहरू बजारमा बसेर बासी सासी कुहिएको सडे गलेको किनेर खानु ल। खुर्सानी के नि भरे।
यहाँ हेर्नु गाइजहरू, हाम्रो घर त पाहुनै पाहुना। ल बिस्तारै खाऊँ है पुसाइँ। ल ल ल, बिस्तारै खाऊँ है पाहुनाहरू। है दिदी। ल ल ल ल। कोर्का।
हो झाला आज।
ल।
का भाँडा डोल्दा।
ल ल ल। आज 9 गते पूजा पनि थियो हाम्रो घर, अनि त्यही भएर आउँदै पाहुनाहरू आधा पाहुना चाहिँ दिउँसै खाएर गयो, अनि अहिले चाहिँ गाउँकै हाम्रो आफन्तहरू, साथीहरू।
खुर्सानी फेरि।
ल साथीहरू, आज पूजा पनि थियो, पाहुनाहरूलाई पनि खाना खुवाएँ, आधा पाहुना चाहिँ खुवाएर पनि पठाइसकेँ। कस्तो छ पाहुनाहरू खाना? ठिक छ? ल ल ल ल ल, मिठो छ। ल, बिस्तारै खाँदै गर्नु है। ल, साग रोप्नलाई रेडी है साथीहरू। हेलो गाइस, नमस्ते जोरले, फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। अनि आज चाहिँ म माइली घर जाँदैछु है, माइलीले बोलाएको छिन् त यसो घुमेर आउनु पऱ्यो है। घरमा पनि कति बस्नु, बस्दा बस्दा वाक्क भइसक्यो, यसो माइन्ड फ्रेस गर्नुलाई जाँदैछु माइलीको घर है। हेरौँ के हुन्छ आजको दिनहरू। लु म चाहिँ ए मै बहिनी, म गएँ।
हस्, राम्रोसँग जाऊ, राम्रोसँग आऊ है।
ल ल ल ल। ल ल, म गएर आउँछु। ल ल। पर्दैन के? लु साथीहरू, माइली दिदीको घर पनि आइपुगेँ। ए जेम्स, के छ James? How are you, James? के छ जेम्स? हाम्रो दिदीको घरको कुकुर। नामेर खाना ले छ।
बाबाको।
ओ निमा।
बाबाको फोन जटो।
नि जान्छु नि। यो घिउ राख्छ। यो फेरि के गर्ने हो त?
उता पठाउने।
त्यस्तो काट्नुहुन्न के? नकाटिकन पठाउने हो कि पठाउने हो कस्तो गर्नु? टोड्काहरू फाल्न हुन्न भनिरहेको छु।
यो फाल्ने के?
ल हेर हेर, यहाँ आउनु साथ कि बहिनीलाई रोटी तरकारी पोलेर यहाँ आमामामामामा, बहिनीलाई यति धेरै माया गर्ने रहेछ त। कति धेरै माया गरेको, माया लाग्छ मेरो?
लाग्छ नि।
आमा, हेर्नु त साथीहरू, यहाँ आउनु बेर के रोटी तरकारी मासु।
त्यो पछाडि त्यो
यो।
त्यो क्लिप गर, काट।
आमामामामा, ल हेर, ल हेर साथीहरू, ल हेर्नुहोस् त साथीहरू, हाम्रो दिदीबहिनीमा चाहिँ त हजुर तपाईँ चाहिँ चल्दैन मसँग चाहिँ।
अरू अरू दिदीसँग चाहिँ हजुर तपाईँ हो, तर मेरो आफ्नै कोखबाट जन्मेको दिदीहरूबाट चाहिँ त र ममा हो, अनि त म हो, हजुर तपाईँ चल्दैन, गाह्रो छ। राम राम, हेर्नु त रोटी भयो। बुजु टुङ्गे पर्ले।
यो बुजु हाल्दा काले।
मिउटे आका दाची।
माले ङाइ ङाइ चिया जाले।
ल हेर हेर त। च्वाइ च्वाइ च्वाइ।
ऊ बुजु जाला।
उइ उइ उइ। मरे बा, मरे मरे।
त्यो निकाल कान्छ, त्यो निकाल।
चिम्टाइ पर्छ। हो, यस्तै हुन्छ कि।
बाँकी छैन।
मा पर्ले के बुजु?
उठे चुची त।
उठे टु क्या खाले भङ्गेर वाले के। ओहो, रोटी त दामी। म चाहिँ दिउ म खाना अलिकसम्म क्या लगेर। कि म यी मेरा मोटे यार के यी मारले क्या आची सिङ्जाले बाजी मुने कैला बाजी।
ङाछि नुङसि कालु खता कुरी यो नसकन।
आले? बाँदर? सेजमा बाँदर जान्छ।
छन् नारा हालिदिउँ खन्जा त। राका राका। बुजुले ग्याप्पै रोक्री
साथीहरू, तातो रोटी खानुहोस् लाउनु तपाईँहरू पनि। वाम।
फर्का रोटी। रोटी फर्का। आगो पनि लगाइदिनुहुन्छ। आगो चाहिन्छ रोटी बाँकी बस्छ। निकाल कान्छ त्यो।
कानु कोठ हुन्छ मानु दि फुन। खै स्यात्तेला नै रसी।
देमाइमा।
मामी।
नागया।
बा छक्क पाउनु।
सेच वाचिया। फुत्केर माउस। लच्छा।
रोटी रोटी। रोटी पोल्ने कार्यक्रम नै सकिन लाग्यो।
के धेरै रहेछ कि पसलमा। निकाल। निकाल।
ननिकाल्नु। सिँचेछ कि पड्किन्छ है।
डाडो छैन, डाडो लान र नाको लान।
एउटा दुइटा दाउरा पनि रहेछ।
ल साथीहरू, रोटी पनि पोलेर सक्यो, अब घर जान पर्यो है। फर्किन भ्याइन्छ, त्यति टाढा त होइन, एउटा खोला दुई तिन थरी घर कतेर आउनुपर्छ है। घर लानलाई, घर पठाउनलाई मैले यहाँ के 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 गरेँ गरेँ।
दिस्या यहाँ इसे तनाकुन
दिसिया दिसिया काट पराठे काय हो त छुट्टी होसे गलाउनु।
इस्तानाकुन तनाकुन
यो चाहिँ रोटी, अन्डा, तरकारी, के हो के के।
भनेको अर्दाले फेरि काठ कुरा बुझिर रोटी पोले।
जान्छु।
एक रात बसे त हुन्थ्यो।
राम्रोसँग बस्ने, मेरो पिर चिन्ता नगर्ने, मैले यता न, मेरो पिर चिन्ता नगर्ने है, राम्ररी बस्ने, आउनुपर्छ घर पनि, माया मार्ने होइन।
ल ल ल ल राम्रोसँग जा। ल क्या सेम कटनी न।
ल साथीहरू, हिँडेको म त यता हाम्रो गाउँतिर, यता घिरी गाउँपालिकातिर त कस्तो राम्रो छ कि बाटोहरू, हाम्रो गाउँतिर मात्रै हो अहिले नबनेको, बनाउँछु भन्दैछ, कहिले पो हुन्छ हाम्रो गाउँतिर त। फाइनली साथीहरू घर पनि आइपुग्यो। अब हेर बाबा यहाँ मोबाइल हेर्दै हुनुहुन्छ, हेर्नु नि बाबाको के के छ, मैले छोरीले पोलेर पठाएको।
ओहो, मान्छेहरू पोलेर पठाएको रोटी आमै बाबाको लागि लहर ए यस्तो रोटी सेलरोटी ल खाने इच्छा इच्छुक हुन्छ जति आउँ है यता हाजिर हौँ ल।
आमा हेर्नु त, हेर्नु त, ए ल ल हजुर, हेर्नु त यहाँ के के छ। यो पनि हो हजुरलाई,
हेर्यो
के हो, माछा, माछा, फराइ माछा, कालीगण्डकी माछा,
कस्तो माछा हो, फराइ माछा लहेर मैले झन् मैले छोरी लहेर फराइ माछा पनि पठाइदिएको मलाई लहेर कत्ले माछा
काट्ने माछा। हेर्नु त
लहेर साग पनि गाउँको भनेपछि यस्तो अर्ग्यानिक।
आमा, यस्तो अर्ग्यानिक अर्ग्यानिक हुनुपर्छ।
हजुरहरू बजारमा बसेर बासी टासी कुहिएको सडे गलेको किनेर खानु लगाएर हामी आफ्नै बारीको आफ्नै घर वरपरको बारीको साग ल हेर्नुहोस् अर्ग्यानिक यस्तो खानुपर्छ, पौष्टिक चिज।
पर्छ पर्छ, हुन्छ पर्छ। यहाँ हेर्नु न, यो के छ यहाँ,
लहर लहर फेरि लहर फेरि मुला लहर आमा आमा केराको थाममा जस्तो लहर।
हेर्नु त, के
राम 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 छोरीले पठाइदिएको बाबालाई ल ल ल धन्यवाद छ मेरो छोरी ल लुरी
यो हेर्नु नि, यो के छ यहाँ,
लहर के पठाएको छ फेरि लहर आलु लहर करेसाबारीमा फलेको रातो आलु लहर आमामामै छोरीले त के के पठाएको, माछा पठाएको छ, सेलरोटी पठाएको छ।
के आलु अर्ग्यानिक करेक्ट। के के हो, के के पठाएको, ए चाउचाउ पठाएछ।
लहर यो च्याउ च्याउ त नि भ्याउ नपठाएको हुन्छ। यो हो नि यो खाने त यो हो। आमामामा 2 मिनट राख्नु।
साथीहरू म चाहिँ अहिले घर पनि आइपुगेँ है, स्कुटीमै गएको स्कुटीमै आएँ है। अनि सो म चाहिँ अलिक बिरामी पनि थियो है। बिरामी भएको के कारण हो सबले, म बिरामी भएको चाहिँ खासमा के बिरामी भएको चाहिँ अलि यो ओभर थिङ्क अलि बढी सोचेर हल्का डिप्रेसनमा गएको। सो डिप्रेसनमा पनि गएर आएँ। त्यति साह्रो धेरै सोच्न चाहिँ हुँदैन है भाइ बहिनीहरू, मेरो एजको भाइ बहिनीहरू, त्यति साह्रो धेरै सोच्न चाहिँ हुँदैन। यो माइन्डले अलिक त्यस्तोमा डिप्रेसनमा गयो, त्यही भएर हो, अरू केही चाहिँ केही होइन। म बिरामी चाहिँ त्यस्तो रोगसोग भएर बिरामी भएको चाहिँ होइन, हल्का यो माइन्ड अलिक बढी ओभर सोचेर मात्रै त्यो अलिक कन्ट्रोल गर्न गाह्रो भएको यो माइन्डलाई। सो अरू त्यस्तो चाहिँ के पनि बिरामी होइन है साथीहरू। अनि मैले कति भयो भ्लग पनि नहालेको है, अब हल्का म बिरामी पनि थियो नि त, त्यही भएर पनि हो क्या। ल आजलाई यति नै। कस्तो लाग्यो भ्लग अब कमेन्ट गर्नु होला, कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। आजलाई।
यति नै ल, सिठी मारिसक्यो ल, ककरी के भइसक्यो ल। आजलाई यति नै साथीहरू, सी you next time है त। त्यस्तो साह्रो गाह्रो बिरामी चाहिँ होइन है साथीहरू, रोगसोग भएर बिरामी भएको चाहिँ होइन, हल्का यो ओभर सोचेर यो माइन्ड के डिप्रेसनमा गएको क्या, त्यही हो। डिप्रेसन पनि होइन, अब खै के भन्नु, साइकोलोसिन है साइकोलोसिन।